यहाँ हेर्नुहोस् है, यो एजमा तपाईँहरूले बुझ्नुपर्ने कुरा, अघि भनौँ भने माइनस, पछि भनौँ भने प्लस। आज म 43 वर्षको भएँ, आज म 43 इयर्सको भएँ, 3 वर्ष पहिला भन्दा -3। आज म 43 वर्षको भएँ, 3 वर्ष पहिला भन्दा -3। अब आज म 43 वर्षको भएँ, 3 वर्ष पछि भनेपछि +3। आज म 43 वर्षको, 3 वर्ष अघि भनेपछि -3। आज म 43 वर्षको, 3 वर्ष पछि भनेपछि +3। 3 वर्ष पछि +3, 3 वर्ष अघि -3। यो भनेको 40, यो भनेको 46 भनेपछि पछि भन्दा अघि भन्दा माइनस। अब आज म यो 43 वर्ष, 3 वर्ष अघि माइनस, पछि प्लस। म मात्रै होइन, संसारका सबै मान्छे 3 वर्षपछि +3 हो, 3 वर्ष अघि -3 हो। तपाईँ पनि -3 हो, अर्को पनि -3, सबै त्यही। भनेपछि उमेरमा बुझ्नुपर्ने यो एउटा बा जेठा हुन्छ नि त, भनिरहनै पर्दैन। अब यहाँ हेर्नुहोस्, अनि अप्सनलाई हिट गर्न जानु पर्यो, अप्सनलाई हिट गर्न जानु पर्यो। जस्तै अब यहाँ लेख्नुहोस् त, हाल बाबु र छोराको उमेरको योग, बाबु र छोराको, हाल बाबु र छोराको उमेरको योग, उमेरको योग, अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ, 80 वर्ष छ। 10 वर्ष पहिले, 10 वर्ष पहिला अहिले बाबु र छोराको उमेरको योग 80 वर्ष छ। 10 वर्ष पहिला, 10 वर्ष पहिला छोराको उमेर बाबुको उमेर भनौँ, बाबुको उमेर छोराको उमेर भन्दा दोब्बर थियो, भन्दा दोब्बर थियो भने, दोब्बर भए हाल बाबुको उमेर कति होला? हाल बाबुको उमेर कति होला? अब यहाँ हेर्नु है, अप्सनलाई हिट गर्ने, 60, 50, 64, 56। अहिले बाउ र छोराको उमेर जोड्दा 80, योग भने सम, टोटल भने total 80। 10 year ago father age was 2 times of the son. बाउको उमेर चाहिँ छोराको भन्दा दोब्बर थियो। यहाँ बाउको उमेर सोधेपछि यहाँ फादर लेखिहाल्नुहोस्, दुईटा जोड्दा 80, यो फादर भयो, यो फादर भयो, यो फादर भयो, यति दुईटा जोड्दा 80 यो फल भनेपछि, दुईटा जोड्दा 80 यो फल भनेपछि, दुईटा जोड्दा 80 यो फल भनेपछि बाबु र छोराको अहिलेको उमेरको यो फल 80। अब बाबु 60 भए छोरो कति हुन्छ भन्नु त? तपाईँले त्यहाँ भन्नु, म लेख्छु। बाबु 60 वर्ष भए छोरो कति हुन्छ त? दुईटा जोड्दा 80 चाहियो। यदि बाबु 60 भए छोरो कति? 20। बाबु 50 भए छोरो कति? बाबु 50 वर्ष हुँदा छोरो कति? 30। बाबु 64 वर्ष भए छोरो कति? बाबु 64 वर्ष भए छोरो 26। बाबु 64 वर्षको भए छोरो 26।
अब 10 वर्ष पहिला भनेपछि माइनस 10, 10 वर्ष पहिला भनेपछि माइनस 10 अपन यो चाहिँ 20 वर्ष भएको मान्छे 10 वर्ष पहिला 10 वर्ष थियो, यो 50 वर्ष थियो। यहाँ दोब्बर भएन, यहाँ त 5 गुणा भयो, यहाँ त दोब्बर भने यो मिलेन, यहाँ दोब्बर आएन, यहाँ त 5 गुणा आयो, मिलेन। अब 10 वर्ष पहिला माइनस 10, 10 वर्ष पहिला माइनस 10, यो 30 वर्ष भएको मान्छे 10 वर्ष पहिला 20 वर्ष थियो, 50 वर्ष भएको मान्छे 10 वर्ष पहिला 40 वर्ष थियो। अब 20 दुना 40 दोब्बर थियो, यो दुईटा जोड्दा चाहिँ 80 भयो। अनि 20 वर्ष के 10 वर्ष पहिला चाहिँ दोब्बर पनि भयो। जहाँ दुइटै इक्वेसन मिट भयो त्यही आन्सर, बाबु 50 छोरो 30 आन्सर यो। अघिभन्दा माइनस पछिभन्दा प्लस। अब यसमा कुनै कन्फ्युजन भयो भन्नु पर्यो, यसमा कुनै डाउट छ भने भन्नु पर्यो। ल कन्फ्युजन छ त यो, यसमा कुनै कन्फ्युजन भयो भन्ने? अब समीकरण यक्स मानेर गरिदिनुपर्छ, तर यो इजी हुन्छ नि। तपाईँलाई समीकरणै बनायो नि, बाउ यक्स छोरो why, यक्स र वाइ जोड्दा 80 त बुझ्नै पर्यो, यो दुईटा जोड्दा 80 त बुझ्नै पर्यो। 10 वर्ष पहिला यक्स माइनस 10 पनि बुझ्नै पर्यो, why minus 10 पनि बुझ्नै पर्यो, दोब्बर थियो दोब्बर पनि बुझ्नै पर्यो। यति त बल्ल समीकरण बन्छ। अब समीकरण एकबाट दुई घटाउँदा त समयले बर्बाद पार्छ। अब यो सिमिल्टेनियस इक्वेसन छ, अब त्यो म्याथ नपढाइले त गर्छै गर्दैन, ती शङ्का छ। यो यही तरिकामा जानु होला। अब म यहाँ दिन्छु है, नयाँ सिकाउँछु पनि यहाँ गाह्रो छैन। अब ल लेख्नुहोस् त, हाल बाबुको उमेर छोराको भन्दा तेब्बर छ, 10 वर्षपछि बाबुको उमेर छोराको भन्दा दोब्बर हुनेछ, दोब्बर हुनेछ भने हाल छोराको उमेर कति होला? छोराको उमेर कति होला? एउटा यसरी आयो। यही प्रश्नलाई बाबु र छोराको उमेरको रेसियो 3:1, तेब्बर भने 3:1, 10 वर्षपछि त्यो रेसियो चाहिँ 2:1, यति मात्रै दिन नि सक्छ कुरो एउटै हो। दोब्बर भने बाबुको तेब्बर भने बाबु 3 छोरो 1, दोब्बर भने बाबु 2 छोरो 1। यसरी ल गर्नुहोस् त।
हो, यहाँ हेर्नुहोस् है, राम्रो गर्नु है। ए तपाईँको हाल बाबुको उमेर छोराको भन्दा तेब्बर, यो छोराको भनेपछि सनको उमेर तेब्बर भनेपछि फादर चाहिँ तेब्बर भनेपछि 30, सन 12 भए फादर तेब्बर भनेपछि 36, सन 15 भए फादर 45, तेब्बर, 3 टाइम्स। यो 3, यो 1, 3:1। अब 10 वर्षपछि भनेपछि प्लस गर्ने कि माइनस गर्ने? 10 वर्षपछि भनेपछि प्लस गर्ने कि माइनस गर्ने? प्लस गर्ने, तपाईँले मिलाइसके नि थियो। प्लस 10 प्लस 10, 10 वर्षपछि यो 10 वर्ष भएको मान्छे 10 वर्षपछि 20 वर्ष हुन्छ। 10 वर्ष भएको मान्छे 10 वर्षपछि 20 वर्ष हुन्छ। 30 वर्ष भएको मान्छे 10 वर्षपछि 40 वर्ष हुन्छ। यो दोब्बर भयो कि भएन? दोब्बर भयो, आन्सर सकियो। यहाँ मिल्दैन, 10 वर्षपछि 10 वर्षपछि यो मिल्दैन। 12 वर्ष भएको मान्छे 10 वर्षपछि 22 वर्ष हुन्छ। 36 वर्ष भएको मान्छे 10 वर्षपछि चाहिँ 46 हुन्छ। यो दोब्बर भयो त भएन नि। जहाँ दुइटै इक्वेसन मिट भयो त्यही दुइटै इक्वेसन मिट भएका ठाउँ चाहिँ हिट गर्ने। अब यहाँ कन्फ्युजन छ त? अब अर्को यो, अब बाबु